भएको भए त मुख छोपेर आउनु पर्थ्यो। मलाई त लाग्छ चुलोभर पानीमा डुब्नु पर्ने हो।
यही यस्तै गरेर संसार टिक्छ। हामी रात दिन झगडै मात्रै गरेर, अझ कुरा पनि बढी होइन, भ्रष्टाचारकै बारेमा, भ्रष्टाचार पनि बाहिर भयो भने झगडा होइन, यही सत्तामा बस्ने शक्तिशाली साथीहरूको बारेमा यसरी हामी देश बचाउँछौँ। हामी त अब डाँडामा थियो घाम जस्तो भइसक्यौँ।
संसद अवरोधमा बस्नुभएका मान्यज्यूहरूको आवाजलाई सम्बोधन गरी बैठक सञ्चालन गर्न आग्रह गर्दछु। भिजिट भिसामा युवालाई वैदेशिक रोजगारीमा पठाउने नाममा भएको अरबौं रुपियाँ भ्रष्टाचारको छानबिन गर्न सरकारले विलम्ब गर्न नहुनेतर्फ पनि सभामुख महोदय मार्फत ध्यान आकर्षण गराउन चाहन्छु।
सभामुखज्यूलाई पनि म चाहिँ सुझाव दिन के चाहन्छु भने हाम्रो आफ्नो स्वाभिमान, आफ्नो इज्जतलाई गम्भीरतापूर्वक लिनुपर्छ। सत्तामा शक्तिमा बस्नेले जे भन्छन् त्यसैको गोटी भएर हिँड्ने हो भने हाम्रो दिन प्रतिदिन हाम्रो इज्जत क्षय भएर गएको हुन्छ।
प्रधानमन्त्री भन्नुहुन्छ भ्रष्टाचार गर्दिन, भ्रष्टाचार गर्न पनि दिन्न, तर उहाँकै मातहतमा रहेको राजस्व अनुसन्धान आयोग, सम्पत्ति शुद्धिकरण विभाग लगायतका विभागहरूले सम्पत्ति आर्जन गर्ने व्यक्ति, अवैध सम्पत्ति आर्जन गर्ने व्यक्तिहरूलाई तर्साउने, धम्काउने र असुली काममा लागेको हामी हेर्छौँ। प्रधानमन्त्रीले भन्नुहुन्छ समृद्ध नेपाल बनाउँछौँ, तर नेपाल ग्रे लिस्टमा पर्छ। नेपालको पुँजी विदेशमा लैजाने खेलमा लाग्नुहुन्छ। प्रधानमन्त्री भन्नुहुन्छ सुशासन ल्याउँछु, तर दुई दलीय संयन्त्रको अभ्यास हामी हेर्छौँ। प्रधानमन्त्रीले भन्नुहुन्छ म जनताप्रति उत्तरदायी नै छु। आज छलफल प्रधानमन्त्रीकै विषयमा, प्रधानमन्त्री कार्यालयकै विषयमा छलफल चलिरहेछ, तर यहाँ सम्मानीय प्रधानमन्त्री हुनुहुन्न। उहाँले भन्नुहुन्छ म जनताको झोले हो, तर क्याप्चरको कुरा गर्नुहुन्छ। यो जो तमासा भइरहेछ, भन्ने एउटा, गर्ने एउटा, व्यवहारमा एउटा, काममा एउटा।
आफ्नो निर्वाचन क्षेत्रमा, आफ्नो जिल्लामा खनाएको होइन बजेट, त्यही सिलसिला बाँकी छ। हामीले के भन्न जाने आफ्नो निर्वाचन क्षेत्रमा? मान्य अमरेशजीले भनेको कुरासँग मेरो पनि आपत्ति छ। मैले पनि यो सङ्घीयताका कारणले कतै देश अन्त विलय हुन्छ कि भनेर बिचबिचमा म डराउँथेँ। आज उहाँको मुखाबाट प्याक्क आइहाल्यो त्यो कुरा। मना थुपारेको कुरा त कुनै दिन त निस्कने रहेछ। यो सङ्घीय प्रणाली नेपालको चाहिँ प्रगतिको लागि, नेपाली जनताको उन्नतिको लागि ल्याइएकै होइन। माननीय अमरेश कुमारले भने जस्तो कुनै न कुनै चाहिँ गलत उद्देश्यको लागि यो बोकाइएको भनेर मैले संविधान सभामा रोस्टमबाट धेरै पछि भनेको छु।
करोडौं युवालाई विदेश पठायो, 27 खर्ब यहाँ बस्ने नेपालीलाई ऋण बोकायो। यसरी कसरी प्रजातन्त्र र प्रजातान्त्रिक सरकार भन्ने यहाँ अवस्था हुन्छ?
सरकारले भन्नुहुन्छ म दुई तिहाईको बलियो सरकार छु। दुई तिहाईको शक्तिशाली सरकारको काम यसो हेर्ने हो भने मलाई लाग्छ मान्छेले पत्याउने आधार छैन।
अलि चर्को कुरा गरौँ भने सत्तामा बस्ने साथीहरूलाई घोचपेच गरे जस्तो हुने, कुरा त कुरा गरौँ भने चित्त फाट्ने, नाच जस्तो नाच गरौँ भने घाँगर फाट्ने भन्थ्यो अरे एउटाले।
सम्मानीय सभामुख महोदय, राज्यको हरेक निकायमा व्यथिति, अनियमितता र भ्रष्टाचार बढ्दो छ। जहाँ सरकार छ त्यहाँ भ्रष्टाचार छ। भ्रष्टाचार र राज्य एक पर्यायवाची नाम बनेको छ। प्रधानमन्त्री भन्नुहुन्छ भ्रष्टाचार गर्दिन, भ्रष्टाचार गर्न पनि दिन्न, तर उहाँकै मातहतमा रहेको राजस्व अनुसन्धान आयोग, सम्पत्ति शुद्धिकरण विभाग लगायतका विभागहरूले सम्पत्ति आर्जन गर्ने व्यक्ति, अवैध सम्पत्ति आर्जन गर्ने व्यक्तिहरूलाई तर्साउने, धम्काउने र असुली काममा लागेको हामी हेर्छौँ। प्रधानमन्त्रीले भन्नुहुन्छ प्रधानमन्त्री कार्यालय एक्सिलेन्स सेन्टर हो, तर मुख्य सचिवकै नेतृत्वमा सचिवहरूको समूहले आफ्नो स्वार्थ अनुसारको कानुन बनाउन नेताहरूको नधाइरहेको हामी हेर्छौँ। प्रधानमन्त्रीले भन्नुहुन्छ समृद्ध नेपाल बनाउँछौँ, तर नेपाल ग्रे लिस्टमा पर्छ। नेपालको पुँजी विदेशमा लैजाने खेलमा लाग्नुहुन्छ, सरकार नै लागेको हामी हेर्छौँ। प्रधानमन्त्री भन्नुहुन्छ सुशासन ल्याउँछौँ, तर दुई दलीय संयन्त्रको अभ्यास हामी हेर्छौँ। प्रधानमन्त्रीले भन्नुहुन्छ म जनताप्रति उत्तरदायी नै छु। आज छलफल प्रधानमन्त्रीकै विषयमा, प्रधानमन्त्री कार्यालयकै विषयमा छलफल चलिरहेछ, तर यहाँ सम्मानीय प्रधानमन्त्री हुनुहुन्न। संसदलाई कुन हैसियतमा राख्नुभएछ, संसदलाई कुन महत्त्व दिनुभएछ भन्ने कुरा उहाँ नेपालमै हुनुहुन्छ र नेपालको काठमाडौँमै हुनुहुन्छ र आजको छलफलमा उहाँ आउनुभएको छैन। भनेपछि यो बजेटको महत्त्वलाई उहाँ कसरी बुझ्नुभयो? जनताको, जनप्रतिनिधिको यो सर्वोच्च संस्थालाई कसरी बुझ्नुभयो? संसदलाई जवाब नदिने जनउत्तरदायी। उहाँले भन्नुहुन्छ म जनताको झोले हो, तर क्याप्चरको कुरा गर्नुहुन्छ।
एकातिर भन्नुहुन्छ म लोकतन्त्रप्रति प्रतिबद्ध छु, लोकतन्त्रको लागि लडेको छु, तर जनादेश विपरीत सरकार बनाउनुहुन्छ। एकातिर भन्नुहुन्छ म राष्ट्रवादी हुँ, तर विदेशीलाई नागरिकता दिने प्रावधान बनाउनुहुन्छ। यो जो तमासा भइरहेछ, भन्ने एउटा, गर्ने एउटा, व्यवहारमा एउटा, काममा एउटा, यसरी छदमभेसी माहौलले देशलाई कहाँ लान्छ भन्ने प्रश्न गर्न चाहन्छु। आज हामी हेरिरहेछौँ हाम्रा उद्योगहरू बन्द भइरहेछन्, व्यवसायहरू चौपट छ, व्यापारहरू लथालिङ छन्। हिजो एउटा पसलमा 50,000 बिक्री हुने ठाउँ 25,000मा घटिसक्यो, सटरहरू बन्द भइरहेछ। एउटै कारण छ कर आतङ्क। सरकार पछि सरकारको कर पछि कर, कर आतङ्क छ, जसको कारण उत्पादन महँगो भयो र हाम्रो अर्थतन्त्र ड्यामेज भयो। नेपालका पुँजीहरू जगेर्ना गर्नु पर्थ्यो, नेपाली उद्यमीहरूलाई बचाउनु पर्थ्यो, तर नेपालका पुँजी विदेशमा लैजाने, विदेश पलायनको लागि हामी सहायता गर्ने बजेट ल्याएका छौँ। भनेपछि हाम्रो अर्थतन्त्र कहाँ पुग्छ भन्ने प्रश्न गर्न चाहन्छु। म माननीय अर्थमन्त्रीजीलाई भन्न चाहन्छु, हामी ग्रे लिस्टमा परेका छौँ। तपाईँले टार्गेट गरेको राजस्व उठिरहेको छैन। यही असाढको पहिलो सप्ताहकै रेकर्ड लिनु भने 72% राजस्व उठेको छ, पुँजीगत खर्च जम्मा 42% भएको छ। कुनै बेला 7.7 आर्थिक वृद्धि दर अहिले 4.6मा झरेको छ। तपाईँले टार्गेट गरेको ऋण अनुदानको आधी पनि आएको छैन। अनि यो अवस्थाबाट तपाईँले देशलाई कसरी आश्वस्त गर्नुहुन्छ भन्ने प्रश्न उठ्छ। भएका योजनाहरू पुरा नहुँदै काट्नुहुन्छ, नभएका योजनाहरू थुपार्नुहुन्छ। अब हामी यो नेपाली जनतालाई कसरी आश्वस्त गर्ने कि यो सरकारले समृद्धिको आधार खडा गर्छ, नेपाललाई समृद्ध बनाउँछ भने कुनै पनि आधार देखिन्न सभामुखज्यू। त्यसैले म विशेष आग्रह गर्न चाहन्छु, अहिले सरकारले जे छ त्यो सर्लक्क स्वीकार गर्नुपर्ने हो। हामी हेर्छौँ उहाँहरू गरेको कमिटमेन्टप्रति इमान्दार हुनुहुन्न। उहाँले जे योजना ल्याइराख्नुपर्छ त्यसले नेपालको भविष्य निर्धारण गर्न सक्दैन। त्यस अर्थले पनि यसमा गम्भीर हुन म विशेष आग्रह गर्न चाहन्छु। र जहाँसम्म सहरी विकास मन्त्रालयको कुरा छ, भोजपुरीमा एउटा कहावत छ, नाम उच कान बुच। एउटा सम्मानित व्यक्तित्व गणेश मानजीको हामी सम्मान गर्छौँ, उहाँको सुपुत्र जो आफैमा एउटा व्यक्तित्व हुनुहुन्छ, गठबन्धन सरकारको प्रमुख व्यक्ति हुनुहुन्छ। यसो के न के ल्याउँछ भनेको हाथी आयो हाथी आयो फुस जस्तो हो। अरू दल त छोडिदिनुहोस्, अरू ठाउँ त छोडिदिनुहोस्, उहाँको आफ्नै पार्टी पनि सन्तुष्ट हुन्न। उहाँले आफ्नै स्वर्गीय पिताको सम्मान गर्नुको सट्टा अपमान गरिराख्नु भएको छ। मेरो म भएको भए त मुख छोपेर आउनु पर्थ्यो। यसरी जुन ढङ्गको उहाँले काम गर्नुभएको छ। म पनि सहरी विकास मन्त्री भएँ, जुन बेला 39 अरब बजेट थियो र 74 अरबको ठेका गरेका थियौँ। 10 अरबको सङ्घीय माने सहरी पूर्वाधार थियो, सघन सहरी पूर्वाधार, त्यसको 54 अरब, 2 अरबभन्दा नघटाइकन ठेका गर्ने भनेका थियौँ र खुद्रा योजना 50 लाखभन्दा एउटा पनि योजना नलिने भनेका थिए। तर आज 2 लाखको योजना, 1 लाखको योजना राखिराख्दा असमान ढङ्गले विकास, सहरी विकास हुन्छ। यसरी खुद्रे योजनाले सहरी विकास हुन्छ? एउटा घरको त निर्माण हुँदैन भने सहरी विकास पूर्वाधारको लागि जुन ढाँचामा तपाईँ जानुभयो, एउटा मोडल बन्नु पर्थ्यो, जुन टाइपको व्यक्तित्व हुनुहुन्छ त्यसरी मोडल देखाउन सक्नुहुन्थ्यो। आज निराश छन् जनता, आज तपाईँको आलोचना भइरहेछ। हाम्रो मनमा थिएन तपाईँ जस्तो व्यक्तित्वलाई मैले केही बोलौँ भनेर, तर विवश छु, नबोलेर हुँदैन भन्ने लागेर मैले अलिकति बोल्न कोसिस गरेँ। आज युवाहरू विदेशमा छन्, तर युवा मन्त्रालय नाम राखिएको छ, त्यसलाई बुढाबुढी मन्त्रालय राखे हुन्थ्यो नि। खेलाडीहरू त नेपालमा भविष्य नदेखेर विदेश पलायन भयो, खेलकुदै नहुने खेलकुद मन्त्रालय राख्नुहुन्छ। क्रिकेटमा अलिकति नाम अगाडि बढाइरहेको छ, क्रिकेटको अन्तर्राष्ट्रिय खेलकुद मैदान छैन, भएको पनि एउटै प्रदेशमा खन्याउनु भएको छ। देशमा अलिकति मध्य प्रदेश गरिरहेको थियो, तर त्यहाँ क्रिकेटको स्टेडियम छैन, भइरहेको स्टेडियम पनि लथालिङ छ। मध्य प्रदेशकै मन्त्री हुनुहुन्छ, मलाई त लाग्छ चुलोभर पानीमा डुब्नु पर्ने हो। त्यहीँको मन्त्री, त्यहीँको खेलाडीहरूको उत्साह बढाउनु पर्थ्यो। केही अहिले हामी सुन्छौँ फलानु मन्त्रीले आफ्नो जिल्लामा यो गर्नुभयो, आफ्नो प्रदेशमा यो गर्नुभयो, त त्यहाँको मन्त्रीले के गरेर बसिरहेको छ भन्ने प्रश्न आउँछ। अलिकति गरिदिए हुन्थ्यो नि ती खेलाडीहरूको लागि भन्ने लाग्छ। अहिले हामी समाज कल्याण महिला बालबालिका मन्त्री छ, बाल श्रमको बढ्दो अवस्था छ, त्यसलाई रोक्न के गर्नु भन्ने प्रश्न आउँछ। महिलाहरूलाई 33%, जो नेपालमा 51% छ त्यसलाई 33% प्रतिबद्धता गरिएको छ, तर सरकारमा तपाईँ हेर्नुहोस्, यो 2/3 सरकार, 1.5 जना मन्त्री हुनुहुन्छ महिला मन्त्री, त्यसको लागि तपाईँहरूले केही गरिदिनु पर्दैन। यो महिला खेलकुद मन्त्रालयले के गरेर बसेर के को लागि यो मन्त्रालय बनाएको, यसलाई खारिज गरिदिए हुन्छ। यो मन्त्रालयको कुनै काम छ जस्तो मलाई लाग्दैन। सरकारले भन्नुहुन्छ म 2/3 बलियो सरकार छु, 2/3 शक्तिशाली सरकारको काम यसो हेर्ने हो भने मलाई लाग्छ मान्छेले पत्याउने आधार छैन। त्यस अर्थले पनि म भन्न चाहन्छु, जे गर्नु छ त्यसरी नै बोल्नुहोस्, नगर्ने कामहरू बोलेर जनतालाई निराश गर्ने काम नगर्नुहोस्, यसमा विशेष ध्यान जाओस् भन्न चाहन्छु। धन्यवाद।
आजको विषय निकै गम्भीर विषय छ। अब अलि चर्को कुरा गरौँ भने सत्तामा बस्ने साथीहरूलाई घोचपेच गरे जस्तो हुने, कुरा त कुरा गरौँ भने चित्त फाट्ने, नाच जस्तो नाच गरौँ भने घाँगर फाट्ने भन्थ्यो अरे एउटाले। त्यसले चाहिँ अब यो खेलकुद मन्त्रालयको विषयमा हामी छलफल गरेछौँ, युवाहरूको विषयमा छलफल गरेछौँ। अहिले नेपालमा चाहिँ युवाहरूको स्थिति कस्तो छ? हामीले हाम्रा युवाहरूलाई के पढाएका छौँ, के सिकाएका छौँ? हाम्रो शैक्षिक क्षेत्रमा कस्तो डामाडोल छ? त्यस हुनाले अहिले हामीले नयाँ युवाहरूलाई सिकाएको त तिमी विदेश जानको लागि तयार हुनुपर्छ। पहिले पहिले चाहिँ पुराना चाहिँ शासकहरूले भन्थे, राम्रो पढ्न सकेनौ भने तिमी मास्टर पनि हुन सक्दैनौ भनेर भन्थे। बरु त्यो ठिकै भने रहेछ। म पनि आफै मास्टर भएको हुनाले कहीँ चाहिँ शासकहरू चाहिँ स्कुलमा क्याम्पसमा गएर चाहिँ विद्यार्थीहरूलाई शिक्षकहरूलाई अर्थी बुद्धि दिँदाखेरि तिमीहरूले चाहिँ राम्रो पढाइ गर्न सकेनौ भने तिमीहरू भोलि मास्टर पनि हुन सक्दैनौ यो देशको भनेर भन्दाखेरि, त्यसो भन्दाखेरि मलाई के लाग्थ्यो भने युवाहरूलाई मास्टरसम्म बन्न सक्दैनौ राम्रो नपढे भनेर भन्ने यो के हेपेको होला भन्ने जस्तो लाग्थ्यो मलाई। त्यो कुरा त बरु राम्रो गरेका रहेछन् त्यति बेला, किनभने ऊ राम्रो पढ्यो, राम्रो जान्ने भयो, भएन भने अयोग्य भयो भने मास्टर त हुन पायो नि आफ्नै देशमा। अहिलेको शिक्षा प्रणाली के छ? अहिलेको शिक्षा प्रणाली के छ भने जुन देशमा जाने हो त्यो देशको शिक्षा के छ त्यसमा तिमी पर्फेक्ट हुनुपर्छ, नत्र तिमी चाहिँ उत्तर कोरिया, दक्षिण कोरिया जान पाउन्नौ, अमेरिका जान पाउन्नौ, अस्ट्रेलिया विदेशमा जान पाउन्नौ। अहिले त हामीले नयाँ पिँढीलाई त यो पो सिकाएको छौँ त, सबैका मना छ। फेरि तपाईँहरू मात्रै पीडित हुनुहुन्छ भन्ने मलाई होइन, म आफैले नै भोगेको छु। मैले चाहिँ अघिल्लो पटक पहिले पहिले सांसद भएर डेरामा बस्दाखेरि मेरो एउटा नाति मसित सँगै पढ्थ्यो, त्यसले चाहिँ बोर्डिङमा पढ्थ्यो, किनभने आमा बाबु विदेशमा थिए। मेरो छोरो योग्य बनाउनुको लागि बोर्डिङमा राख्नुपर्छ बा भनिरहन्थ्यो उनीहरूले। अब कमाउने तिम्रो, राख्ने राख, भाषा सिक्ने हो गरी भनेपछि अनि मैले उसलाई कहिले कहिले मेरो नातिलाई कसैको फोन नम्बर आयो भने टिप त भन्दाखेरि उसले कति यहाँ टिप्ने, कति नम्बर हो भन्दाखेरि मैले नेपालीमा भन्थेँ। 98 सुरु गर्न 9 र 8सम्म उसले लेख्न जान्ने, त्यसपछि उताको नआउने ल। 98 भन्दा उसले बुझ्छ, 9 र 8 लेखिहाल्छ, त्यस पछाडिको नम्बर चाहिँ आउन्न उसलाई हेर्नुहोस्। अनि इङ्ग्लिसमा भन्नु हुन भन्छ उसले, त हेर्नुहोस्। मैले आफैले भएको के सिकाएँ मैले भन्ने लाग्थ्यो। अनि मैले भने तँ चाहिँ यहाँ नेपालमा बस्ने, हामीसँग बस्ने, तँलाई नेपालीमा अङ्क आउन्न भनेपछि मलाई त बोर्डिङमा चाहिँ नेपाली बोल्न दिन्न नि बुवा, मेरो गल्ती हो। मैले त्यहाँ नेपाली बोलेँ भने त मलाई फाइन गर्छ। त्यसो भएर मलाई त चाहिँ सुनियोजित किसिमले तपाईँहरूले लगानी लगाएर हो, मेरो आफ्नो भाषा, मेरो संस्कृति, मेरो इतिहास सबै त तपाईँहरूले पो खाइदिनु भएको छ त, मेरो गल्ती हो यो। नेपाली बोल्न नपाइने शिक्षक त म तपाईँ लहर भर्ना गर्ने, मेरो बाबुआमाले त्यसै यहाँ खुसी मान्ने, अनि मलाई चाहिँ नेपाली बोलेन भने तपाईँले हकार्ने भन्ने नातिले मलाई चित्त बुझ्यो। अब अहिले त कति बढेर गएको छ भन्नुहोस् त। त्यसो हुनाले वास्तवमा चाहिँ हाम्रो शिक्षा प्रणालीले हाम्रो चाहिँ नयाँ जेनेरेसन खतमै भएको छ। त्यो उनीहरूको गल्ती होइन,
मान्य सदस्य, यहाँको समय 2 मिनट बाँकी छ।
गल्ती हाम्रो हो। त्यस कारणले म चाहिँ गणेश मानिससँग अब यता सहर विकासतिर जाउँ, गणेश मान्जीसँग म 46 सालको आन्दोलनमा सँगै हिँडेको, उहाँ बिरामी भएर बस्दाखेरि वीर हस्पिटलमा म भेट्न गएको थिएँ। उहाँले पहिला यहीँ हुनुहुन्छ मन्त्रीज्यू, उहाँको सुपुत्र, डाक्टरले धेरै नबोल्न भने दाइ तपाईँलाई देखेपछि बुवा उत्तेजित भएर कुरा गर्नुहुन्छ, धेरै बेर नबस्नुहोस् है भन्नुभयो उहाँले। ठिकै छ, डाक्टरले भन्यो मान्नुपर्छ, म बस्नु भने। गणेश मान्जीले आफ्नै पार्टीको विरुद्धमा धुन्धार चाहिँ झगडा गर्नु, मैले त कुरा लाउनु भयो। हेर्नुहोस्, मलाई किन यसो गर्नुभयो होला, मैले अहिले बल्ल बुझेको छु। त्यति बेला मैले चाहिँ चिनेकै रहन्छु उहाँका पार्टीका मान्छेहरूलाई, किन छोड्नुभयो होला पार्टी भनेर मलाई चाहिँ राम्रो लागेको थिएन गणेश मान्जीले आफ्नो पार्टी छोड्दाखेरि। त्यसो भएको हुनाले हामीले चाहिँ आफ्ना पुर्खाको चरित्र के थियो, नीति के थियो, त्यसलाई हामीले बिर्सेर आफ्नो मनपरी गर्ने। अहिले सत्तामा शक्तिमा आएको बेलामा यसभन्दा पहिले पनि जो प्रधानमन्त्री हुन्छ, जो अर्थमन्त्री हुन्छ, जो बलियो मन्त्री हुन्छ, त्यो मन्त्रीले चाहिँ आफ्नो निर्वाचन क्षेत्रमा आफ्नो जिल्लामा खनाएको होइन बजेट, त्यही सिलसिला बाँकी छ। हामीले के भन्न जाने आफ्नो निर्वाचन क्षेत्रमा? त्यस कारणले मैले अहिले त अब नयाँ पिँढीलाई दुईटा रोग छ। एउटा रोग यहाँ केही हुन्न, लाखौँ लाख बेचेकै छौँ त हामीले त, पैसा लिने अनि भेडा बाख्रा बेच्ने त्यस्तो लेनदेन नभए भने हामीले त बेचेकै। यस्तो शिक्षा प्रणालीले देश बन्छ। माननीय अमरेशजीले भनेको कुरासँग मेरो पनि आपत्ति छ। मैले पनि यो सङ्घीयताका कारणले कतै देश अन्तविलय हुन्छ कि भनेर बिचबिचमा म डराउँथेँ। आज उहाँको मुखाबाट प्याक्क आइहाल्यो त्यो कुरा। मना थुपारेको कुरा त कुनै दिन त निस्कने रहेछ। त्यस कारणले मैले चाहिँ के भनेको थिएँ भने यो सङ्घीय प्रणाली नेपालको चाहिँ प्रगतिको लागि, नेपाली जनताको उन्नतिको लागि ल्याइएकै होइन। माननीय अमरेश कुमारले भने जस्तो कुनै न कुनै चाहिँ गलत उद्देश्यको लागि यो बोकाइएको भनेर मैले संविधान सभामा रोस्टमबाट धेरै पछि भनेको छु। त्यसो भएको हुनाले अहिले पनि संसद हामीले जसरी चलाइराखेका छौँ, यही यस्तै गरेर संसद ठिक छ। लोकतन्त्रमाथि यो व्यापक आक्रमण, गणतन्त्रमाथि आक्रमण हाम्रा कमजोरी होइन। सुरु सुरुमा यस्तो आँट थियो। त्यस कारणले मैले सबै मान्यज्यूलाई, सभामुखज्यूलाई पनि म चाहिँ सुझाव दिन के चाहन्छु भने हाम्रो आफ्नो स्वाभिमान, हाम्रो आफ्नो चाहिँ अहम, आफ्नो चाहिँ स्वाभिमानलाई, आफ्नो इज्जतलाई गम्भीरतापूर्वक लिनुपर्छ। सत्तामा शक्तिमा बस्नेले जे भन्छन् त्यसैको गोटी भएर हिँड्ने हो भने हाम्रो दिन प्रतिदिन हाम्रो इज्जत क्षय भएर गएको हुन्छ। त्यस कारणले हामी स्वाभिमान, हाम्रो आफ्नो चाहिँ संसदको हैसियत, सभामुखको हैसियत, मन्त्रीहरूको हैसियत हामीले कायम गर्नुपर्छ र मात्रै जनताले पत्याउँछन्, भोलि राष्ट्रको एउटा अस्तित्व बच्न सक्छ। त्यस कारणले हामी जति जति कमजोर हुँदै जान्छौँ, जति जति सत्ता र शक्ति सम्पत्तिको मात्रै पछाडि लाग्छौँ, वास्तवमा यो चाहिँ राष्ट्रको दुर्दशा हुन्छ। राष्ट्र बच्न पनि गाह्रो छ। अहिले के भइरहेछ भन्नुहोस् त, संसारमा अघोषित रूपमा तेस्रो विश्वयुद्ध भइरहेछ।
मान्य सदस्य, यहाँको निर्धारित समय सकिएको छ।
हामीभन्दा बलियो राष्ट्रको अस्तित्व प्रश्न चिन्हमाथि खडा भइरहेछ। यस्तो राष्ट्रिय अन्तर्राष्ट्रिय सङ्कटको बेलामा हामी रात दिन झगडै मात्रै गरेर, अझ कुरा पनि बढी होइन, भ्रष्टाचारकै बारेमा, भ्रष्टाचार पनि बाहिर भयो भने झगडा होइन, यही सत्तामा बस्ने शक्तिशाली साथीहरूको बारेमा यसरी हामीले देश बचाउँछौँ, यसरी हामीले आफ्ना युवाहरूलाई चाहिँ यो देशमा राख्न सक्छौँ। त्यसो हुनाले समय अझै छ। यो जान्ने भएर हामीलाई अर्थ दियो भन्ने कुरा होइन। तपाईँहरूलाई जति चिन्ता छ मलाई पनि चिन्ता छ। यो देश रहे, यो देश बचे मात्रै हाम्रा युवाहरू यहाँ बस्न सक्छन्। युवाहरूले देश, हामी त अब डाँडामा थियो घाम जस्तो भइसक्यौँ हो, अब त हाम्रा युवामाथि छ हाम्रो भरोसा। त्यस कारणले हामीले हाम्रा युवाहरूलाई देशभक्तिको भावना, राष्ट्रभक्तिको भावना र यो मुलुकलाई तपाईँ चाहिँ कसरी समेट्ने भन्ने त्यो शिक्षा दिनुपर्छ।
मान्य सदस्य, यहाँको समय सकियो।
धन्यवाद।
सभामुख महोदय, संसद अवरोधमा बस्नुभएका मान्यज्यूहरूको आवाजलाई सम्बोधन गरी बैठक सञ्चालन गर्न आग्रह गर्दछु। प्रधानमन्त्रीजीको जिम्मेवारीका विषयमा आज छलफल हुने भएकोले प्रधानमन्त्रीजीसँगै बैठकमै बस्ने वातावरण पनि तयार गर्न सभामुखज्यूसँग आग्रह गर्न चाहन्छु। र भिसा भिजिट भिसामा युवालाई वैदेशिक रोजगारीमा पठाउने नाममा भएको अरबौं रुपियाँ भ्रष्टाचारको छानबिन गर्न सरकारले विलम्ब गर्न नहुनेतर्फ पनि सभामुख महोदय मार्फत ध्यान आकर्षण गराउन चाहन्छु। जनताका इच्छा प्रतिनिधि मार्फत व्यक्त गर्ने थलो संसद हो। संसदमा व्यक्त गरिएको जनताका इच्छालाई कार्यान्वयन गर्ने सरकार हो, तर सरकारले जनताका इच्छा अनुसार बजेट बनाएको भेटिएन। संसदमा सत्तापक्षका सदस्यहरूबाट संसदमा व्यक्त विषयबाट पनि यो पुष्टि हुन्छ। राज्यको अर्थ मिलेर समुदायको लाभ उपयोग गर्नु हो। राज्यका यो लाभ लिने जुन बन्दोबस्त छ समुदायले, यो समुदायले पाएन र राज्य सत्ता जसले कब्जा गरे उसले मात्र पाएको देखिन्छ। सभामुख महोदय, बजेटले जनतालाई पर्याप्त आय प्रदान गर्नुपर्दछ र बजेटले पर्याप्त राजस्व उठाउनु पर्दछ, तर यो दुवै बजेटमा देखिएन। प्रजातन्त्र सफल हुन समाजमा आर्थिक समानता स्थापित हुनु जरुरी छ। आर्थिक विषमता भएको प्रजातन्त्र कहिले सफल हुन सक्दैन। आर्थिक असमानताले प्रजातन्त्रको स्थान तानाशाही तन्त्र, पूँजी तन्त्र, अनेक फाँसीवादी तन्त्रले लिनेछ। नेपाल अहिले यतैतिर उन्मुख भएको जनताले अनुभव गर्दैछ। सभामुख महोदय, सन् 1917मा सोभियत सङ्घ स्थापना भएपछि त्यहाँको सरकारले 18-20 वर्षमा रुसलाई संसारको दोस्रो अर्थतन्त्रमा उठाएको हो। आज नेपालमा बहुदल र गणतन्त्र आएको 35 वर्ष भयो। परिणाम के हो? करोडौँ युवालाई विदेश पठायो, 27 खर्ब यहाँ बस्ने नेपालीलाई ऋण बोकायो। यसरी कसरी प्रजातन्त्र र प्रजातान्त्रिक सरकार भन्ने यहाँ अवस्था आउँछ?